हालेलुया। आदरणीय प्रभुका जन, प्रभुका छोराछोरीहरू, सम्पूर्ण मण्डली परिवारमा अनि टाढाबाट आउनुहुने म आगन्तुक पाहुनाहरूलाई पनि विशेष मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु अनि धन्यवाद भन्न चाहन्छु अनि जय मसीह पनि भन्न चाहन्छु। जय मसीह। म ढिलो नगरिकन आज तपाईहरुको सामु प्रभुको वचनहरूबाट केही कुरा भन्नेछु। हालेलुया। प्रभुको वचन बोल्नु मानिसहरूले सोचे जस्तो सामान्य पुस्तक पढे जस्तो होइन, अनि यो चाहिँ सर्वोच्च परमेश्वरको आत्माद्वारा प्रेरणा भएर लेखेको वचन हो। अनि जो आत्मासँग कनेक्टेड छैन त्यो व्यक्तिले पढेको वचन चाहिँ आत्माद्वारा प्रस्तुत हुन सक्दैन। अनि जसले पढ्छ, वचन प्रचार गर्छ, त्यो व्यक्ति आत्माद्वारा प्रकाशित भएको व्यक्ति हुनुपर्दछ। हालेलुया। यो साह्रै शक्तिशाली वचन हो। यो चाहिँ माथि सर्वोच्च परमेश्वरको वचन हो, उहाँ बोल्नु भएको कुराहरू हो। हालेलुया, हालेलुया। म आज तपाईहरुको सामु अरू कुराहरू नबोलिकन यहाँ पवित्र वचनबाट एउटा घटनालाई म भन्न चाहन्छु। न्यायकर्ताको पुस्तक 19 अनि 20 लेखेको वचन म तपाईहरुको सामु भन्न गइराखेको छु। यहाँ एउटा यस्तो घटना छ प्रियजन हो, कतिजना व्यक्तिहरूले वचन चाहिँ नयाँ नियमतर्फबाट मात्रै प्रस्तुत गर्नुहुन्छ अनि पुरानो नियम चाहिँ पुरानो नियमको कुरा हो, व्यवस्थाका कुराहरू हो भन्नुहुन्छ। तर यदि हामी प्रभु येशूको रगतले किनिएका व्यक्ति हौँ र उहाँको रेमा अनि उहाँको प्रकाशसँग हामी सम्बन्धित छौँ भनेदेखि चाहिँ पुरानो नियमबाट हामी हरेक कुरा नयाँ नियममा गर्ने कुरा पुरानो नियमबाट हामी सिक्न सक्छौँ। हालेलुया। अनि यहाँनिर एउटा यस्तो घटना छ प्रियजन, 19 अनि 20 म यो दुईटै च्याप्टरको कुरा म भन्छु, तर म सबै पढेर तपाईँहरूले घरमा गएर चाहिँ पढ्नै पर्छ। म तपाईँहरूलाई बाइबल नखोल्नु पनि भन्दिनँ, तपाईँहरूले बाइबल खोल्नुपर्छ, तर मैले यत्रो समयसम्म बोलेको कारण चाहिँ तपाईँहरूले बाइबल खोल्नुहोस् भन्न निम्ति हो। न्यायकर्ताको पुस्तक 19, यहाँ गिबामा भएको अत्याचार लेखेको छ। यो एउटा यस्तो मन यो एक हप्ताभरि भइसक्यो यो वचन बाहेक अरू कुनै पनि प्रभुले मलाई दिनुहुन्छ कि वचन भन्दै प्रार्थना गरेँ। अघि बिहान पनि म 5 बजी उठेँ अनि 5 बजी नै उठेर त्यहाँदेखि अनि तल झरेर त्यहाँदेखि प्रार्थना गर्दै वचन हेर्दै गरेँ अनि यही मात्रै जान्छ मेरो मन। मलाई प्रभुले भनेको त भन्न मलाई सकिनँ होइन, तर मेरो मन मेरो हृदय यहीँ जान्छ, यही वचनमा भन्। तर यो घटना चाहिँ प्रियजन हो, सुन्नुभयो भने तपाईँहरूले अचम्मै लाग्छ। यो भएको घटना हो, रियल कुरा हो। यो घटना कुन बेलामा भएको थियो भन्नुहुन्छ भनेदेखि चाहिँ जब इजरायल देशमा राजाहरू थिएन, त्यहाँ चाहिँ परमेश्वरले चाहिँ अगमवक्ताहरू न्याय गर्नलाई न्यायकर्ता खडा गर्नुहुन्थ्यो अनि त्यस बेलामा भएको घटना हो। अनि यो न्यायकर्ताहरूको समयमा यो भएको घटना एकजना लेवी परिवारमा घट्छ अनि त्यो चाहिँ इलाका पहाडी इलाकातिर बस्नु भएको हुन्छ। उहाँले चाहिँ बेथलेमबाट एकजना श्रीमती विवाह गर्नुहुन्छ है। बेथलेमबाट श्रीमान श्रीमती बिहे गर्नुहुन्छ श्रीमानले, अनि ती लेवी कुलका हुनुहुन्छ अनि उहाँले बिहे गरेर लानुहुन्छ। बिहे गरेर लगिसकेपछि उहाँले साह्रै माया गरेको श्रीमती हुनुहुन्छ, तर माया गरेर मात्रै भएन, श्रीमान श्रीमतीको ठाकाठुको त परि नै हाल्छ, उहाँको पनि परेको छ यहाँ। अनि श्रीमती त माइत टाप हो, माइत गइहाल्नुहुन्छ। अनि माइत कुदेपछि श्रीमानलाई अब 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो। मैले चाहिँ एउटा कथा जस्तै भनेको छु, मैले यो बाइबल वचन 8 चोटि त मैले बाइबल पढिसकेँ अनि पढ्दाखेरि मैले यो पढेकै छु। अनि अघि बिहान पनि पढेको, हिजो पनि पढेको, अस्तिको दिन पनि यो घटना 19 र 20 पढेको पढेको छु। थोरैचोटि भइसकेन हो, थुप्रैचोटि भइसक्यो पढेको।
अनि मैले यो कथाको रूपमा भन्दैछु, तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर पढेर सुनाइन है। एक महिना भयो, दुई महिना भयो, श्रीमतीको यादले झन् श्रीमान त तर्पिँदै गइसके, अब चाहिँ केही गर्दा पनि श्रीमती आउँदैनन्, घुर्क्याएको होला भने। तर श्रीमान आफै अब गधाहरू श्रीमतीलाई बोक्ने छुट्टै गधा, अनि नोकरहरू लिएर गधाहरू लिएर अब श्रीमती लिनलाई जान्छन् बेथलेमतिर। अनि त्यहाँ जान्छन्। त्यहाँ गइसकेपछि अनि यसो हेर्दाखेरि ती लेबीका ससुराले देख्छन्, अहो ज्वाइँ आउनु भएको छ, ज्वाइँ आएको देखेर ठुलो सम्मान हुन्छ त्यहाँ। अनि रिसाउँदैन तिमीहरू श्रीमान श्रीमतीको झगडा भएको छ, के कारणले झगडा भयो? अह, त्यो छोरीको बाउले ट्याक्कै त्यस्तो कुरा गर्दैनन्, ज्वाइँलाई अझ उच्च सम्मान आदरसहित राखेर अनि त्यहाँदेखि राख्छन्। अनि किन आउनुभयो त भन्दाखेरि म मेरो श्रीमती लान आएको, अब म लिएर जान्छु भनेर भने है। अनि त्यहाँदेखि फकाउँदै गर्दाखेरि हुन्छ त भन्दै जाने कुरा पनि भन्छ, अब लु भोलि अब जानुपर्छ है श्रीमतीलाई भन्छन्, हुन्छ ल भोलिपल्ट बिहानै उठेर जाउँ है भन्दा ससुराले के भन्छन् भने, आह यतिखेर यति चाँडै नजानुहोस् हौ, खाना खाइवरी जानुहोस्, एकछिन केही बसेर खाना खाएर पेट भरेर जानुहोस् भन्छन्। खाना थालेपछि खाएको खाएकै कति बेरसम्म खान्छन् खोइ नि, सट्टै अबेलासम्म खाइपठाउँछन् हो। गफ गर्दा गर्दै ससुरो चाहिँ एकदम गफ गर्न रिप्पु मान्छे हुनुहुँदो रहेछ त्यस बेलामा नि। अनि ज्वाइँलाई भुल्याएर अल्मलाई दिने, आज एक दिन अल्मले लु रात पर बेलुका हिँड्न आँट्यो, होइन होइन रात पर अब बस्नु भन्छन् फेरि ससुराले, जानै दिँदैनन्। आज एक दिन त्यस्तो न, हालेलुया, भोलि एक दिन फेरि भोलिपल्ट त्यसै गर्छन्, भोलि पनि त्यसै, 2-3 दिन भइसक्यो त्यतै राखेको राखेको गर्छन्, खालि खानाको न्युमा केहीको न्युमा ज्वाइँलाई त छोरी लिएर जानै दिँदैनन् ससुराले हो। अनि एक दिन चाहिँ कसो हुन्छ, त्यसरी नै खाना खाने न्युमा बसेको हुन्छन् बसेको हुन्छन्, तर अबेला भइसकेको हुन्छ, जबरजस्ती उनी चाहिँ आफ्नो श्रीमती लिएर बाटो लाग्छन्। बाटोमा जाँदै गर्दाखेरि एउटा यस्तो घटना आइपुग, एक यस्तो ठाउँमा आइपुग्छ, रातिको समय पनि हुन्छ। अब उनीहरू बाटोमा कहीँ बास बस्न जानुपर्छ। छेउमा त एउटा अन्य जातिहरूको सहर आउँछ, त्यहाँ बास बस्न जाउँ न भन्दा लेबी कुलको व्यक्तिलाई त्यो दिँदैन है। उनको स्वभावले, लेबीहरूको स्वभावले अन्य जातिहरूको घरमा डेरा गरी बस्न पाहुना लाग्न जान दिँदैन। ऊ त लेबी त परमेश्वरको पुजारीमा, परमेश्वरको मन्दिरलाई बोक्ने, परमेश्वरको मन्दिरको वरिपरि बस्ने घुम्ने व्यक्तिहरू हुन्। तिनीहरूलाई अन्य जातिहरूको सामु बस्नु पाउँदैन। उनीहरूलाई भित्र आत्माबाट उनीहरूलाई हुँदैन पनि, प्रेरणा हुँदैन पनि। अनि उनीहरू जान्छन् त अब बेन्यामिन कुलको इजरायलीहरूकै घरतिर जाने भन्छन्। अनि त्यो चाहिँ गिबा भन्ने ठाउँमा हुन्छ। अनि उनीहरू गएर रात्रिकालीन हुन्छ त्यहाँ समयमा। अब जाउँ त जाउँ गिबामा, अब बेन्यामिन कुलकै व्यक्तिहरू छन्, इजरायलीहरू नै छन्। अब चोकमा गएर बसिरहेका हुन्छन् होइन, त्यहाँ कसैले लाँदैन, मेरो घरमा जाउँ पाहुना भनेर कसैले लाँदैन। तर बेलुकी पख एकजना पहाडी इलाकाकै व्यक्ति त्यो बेन्यामिन कुलमा घर बार गरेर बस्ने व्यक्ति हुन्छन्। तिनले भेट्छन्, अहो ती चाहिँ साह्रै पाहुनाहरूलाई आदर गर्ने व्यक्ति, पाहुनाहरू आउँदाखेरि चाहिँ स्वर्गदूत आउनुहुन्छ भनेर विश्वास गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि उनले चाहिँ ल तपाईँहरू आउनु भएको छ, जाउँ अब हाम्रो घरमा भन्दा ती लेबीले के भन्छन् भने, हामीसँग खानेकुरा पनि छ, गधाहरूलाई खुवाउने कुराहरू पनि छ, सिर्फ एक रातको लागि बास चाहिँ दिनुहोस् भइहाल्छ भन्छन्। तर ती बेन्यामिनको कुलमै बस्ने ती पहाडी इलाकाको एकजना व्यक्ति, तिनको नाम चाहिँ खुलाएको जस्तो मलाई लागेन, यहाँ मैले अहिले बिर्सेँ भने पनि माफ गर्नुहोस्। तिनले चाहिँ के गर्छन् भनेदेखि चाहिँ, भन्छन् भनेदेखि चाहिँ, तपाईँहरूको ऊँटहरूलाई खुवाउने कुरा पनि मै दिन्छु, तपाईँहरूलाई पनि मै खुवाउँछु, राम्रो सत्कार गर्छु म तपाईँहरूलाई, आउनुहोस् जाउँ भन्छन्, लान्छन्। अनि साँच्चै हो, बेलुका खाना खाने बेला हुन्छ, अनि खाना खानुभन्दा अगाडि खुट्टा धुने पानी दिन्छन्। अनि त्यो संस्कार हो इजरायलीहरूको। अनि खुट्टा धुने पानी दिइसकेपछि खुट्टा धोएर खानासाना खान्छन् बेलुका बस्दै गर्दा। तर बेन्यामिनको कुलको मान्छेहरू साह्रै खराब भएका हुन्छन् त्यहाँ। यति साह्रो खराब भएका हुन्छन् कि तिनीहरूले व्यवहार यति साह्रो देखाउँछन्। सदोम र गमोराको घटना त हामीलाई थाहा छ, सदोम र गमोराका मान्छेहरू कति साह्रो खराब थिए, तिनीहरू छोरा मान्छेसँग यौन सम्बन्ध राख्न चाहन्थे। अनि बेन्यामिन कुलको व्यक्तिहरू पनि त्यस्तै थिए। नयाँ व्यक्तिहरू त्यो बाबैको घरमा खाना खानु आएको देखेर, पाहुना आएको देखेर त्यहाँको बेन्यामिनको कुलको व्यक्तिहरू यति खराब हुन्छन्, उनीहरू भित्र भित्रै जलेर मर्छन्। अनि आउँछन् त्यो घरमा दैलोमा आएर ड्याङ ड्याङ हानेर तिमीहरूको तेरो घरभित्र को आएर बसेको छ, यहाँ बाहिर निकाल, म त्यो व्यक्तिसँग सहवास गर्न चाहन्छौँ भनेर भन्छ। त्यो बेन्यामिनको कुलको व्यक्तिहरू आएर यति डरलाग्दो कुरा हुन्छ त्यहाँनिर। अब सबै डरले थर्कमान हुन्छन्। अनि त्यो घरको एकजना व्यक्तिले यसरी भन्छन्, त्यो घरको व्यक्तिले, मूल बाउले चाहिँ, त्यो पाहुना लाने व्यक्तिले चाहिँ यसरी भन्छन्, मेरा जवान जवान कुमारी अवस्थाका छोरीहरू छन्, म तपाईँहरूको सामु सुम्पिदिन्छु, तिनीहरूसँग तपाईँहरूले बलात्कार गर्नुहोस्, जेसुकै गर्नुहोस्, तपाईँहरूको निम्ति म सुम्पिदिन्छु, यी मेरा पाहुनाहरू हुन्, यिनीहरूलाई केही हानि नगरिदिनुहोस् भनेर बिन्ती गर्छ। अहो हुँदैन, तिनीहरूलाई नै धुए, तिनीहरूलाई नै बाहिर निकाल। अब हेर्नुहोस् त, तिनीहरूको यस्तो साह्रो अत्याचार हुन्छ। अतिदेखि अनि चार भएपछि चाहिँ अत्याचार हुन्छ, त्यहाँ अत्याचार हुन्छ। अनि केही गर्दा नभइसकेपछि ती लेवी कुलका व्यक्तिले आफ्नी श्रीमतीलाई बाहिर निकालिदिन्छन्, निकालिदिनु पर्ने नै बाध्यतामा पुग्छन् अन्तिम घडी, नभए घर फुटाउन आँटिसके अनि सबैलाई मार्ने सम्भावना थियो, त्यहाँ डरमर्दो थियो। अनि ती श्रीमतीलाई रातभरि उनीहरूले बलात्कार गर्छन्, बिहानको उज्यालो हुन्जेलसम्म बलात्कार गर्छन्। जब उनी उज्यालो हुन्छ तब छोडेर उनीहरू जान्छन्। अनि ती लेवीको श्रीमती धर्मरिँदै धर्मरिँदै त्यो पाहुनाको घरमा आउँछन् अनि दैलोमा घप्लकै लड्छिन्। अनि उनी खासै गरी चाहिँ हो भने तिनीहरू प्राण त्याग गरिसकेकी हुन्छन्। बिहान उज्यालो भएर हिँड्ने बेला भइसक्यो। यो मैले कथा जस्तो भन्दा सबैले यति मजाले ध्यान दिएर सुन्नुभएको छ, तर अहिले मैले बाइबल पढेर भन्नु थियो भने सबै आफ्नो आफ्नो व्यस्ततामा हुनुहुन्थ्यो, तर मैले कथा जस्तो गरेँ भने तपाईँले राम्रोसँग तपाईँहरूको दिमागमा बसेको छ। मैले अहिले यो झुटो कुरा भनेको छ कि छैन याद भएर गएर पढ्नुहोस् है। मैले अलिकति मिस्टेक गरेको छु भने मलाई अर्को आइतबार भन्नुहोस्। यसो भन्यो भने घरमा गएर पनि पढ्नुहुन्छ नि त, होइन र? घरमा गएर पनि पढ्नुहुन्छ। यति त्यहाँदेखि अब उसलाई मनमा पिर हुन्छ, बिहान होइन आफ्नो श्रीमतीलाई पठाएको छ के हो भने पनि अब हिँड्ने बेला भयो, थपक्क बाहिर निस्किन्छन्, श्रीमतीलाई त बोलाउँछन्, ए श्रीमती फल्ना के फल्ना उठ भन्दाखेरि हलचल गर्दिनन्। अब तिनले के गर्छन् त, श्रीमतीलाई उसलाई चढाएर ल्याएको गधामा त्यो लासलाई राख्छन् अनि नोकरहरू लिएर फेरि आफ्नो बाटो घर लाग्छन्। जब घर पुग्छन् तब तिनले एउटा यस्तो घटना गर्छन्, एउटा हातमा छुरी लिन्छन् अनि त्यो मरेकी श्रीमतीलाई 12वटा टुक्रा बनाउँछन्, पिस पिस बनाउँछन्। अनि त्यो पिस पिस बनाएर चाहिँ यो घटना 19 र 20 छ, अलिकति लामै हुन्छ, मैले दुईटा एकैचोटि भन्दैछु है। अनि पिस पिस बनाएर इजरायलका 12 कुललाई उनले पठाइदिन्छन्, हरेक कुललाई पठाइदिन्छन्। अनि हरेक कुलको मानिसहरूले हेर्छन् यो के हो भन्दा मानिसको पिस छ, मानिसको शरीरको पिस छ, छोरी मान्छेको शरीरको टुक्रा छ। अर्को कुलले हेर्छ यो पनि छोरी मान्छेको टुक्रा छ। यस्तो कहिले देखेको थिएन, थाहा थिएन यो के भएर आयो, कहाँबाट आयो। मान्छेलाई कौतूहलता त लागिहाल्छ। अनि सायद घानीगुनी कुरा पनि सुने, लेवीको कुलको व्यक्तिलाई बेन्यामिनको कुलको मान्छेले अत्याचार गरेर मारेको थियो, बलात्कार गरेर मारेको थियो, त्यसैको टुक्रा हो भनेर अब सबै घानीगुनी कुरा पनि सुने। सारा लेवीको कुलको देखि बाहेक इजरायलीहरू परमप्रभुको मन्दिरमा त्यतिखेर भेला भए, परमप्रभुको सँग सोधपुछ गर्नलाई, परमप्रभुलाई सोधपुछ गर्नलाई अनि के गरौँ भनेर सल्लाह गर्नलाई। जब जसै मानिसहरू त्यहाँ भेला भए अनि त्यहाँदेखि त्यो लेवीलाई पनि बोलाए, यो तिमीले के गरेको यो स्त्रीको शरीरलाई भन्दाखेरि उनले अघि मैले भने जस्तो सबै त्यो बेन्यामिन गिबामा भएको बेन्यामिनको कुलले गरेको त्यो अत्याचारको विषयमा उनले त्यहाँनिर बखान गर्छन्। अब फेरि म सुरु गर्दिनँ, मैले त्यति भने बुझ्नुहोस्, त्यही कुरा घटना सबै सुनाइदिन्छन्। अब त्यहाँदेखि सबै यो अत्याचार र यो पाप चाहिँ अब इजरायल देशबाट हटाउनुपर्छ भनेर सबै इजरायलीहरू जति बेला भएको थिए एउटै मान्छे हुन्छन्, त्यहाँदेखि एउटै मत हुन्छन्, सबैजना जुरुक्कै उठ्छन्, आजदेखि आज कोही पनि घरमा जाँदैन, यही कुरा गर्छन्। इजरायलदेखि यो पाप हटाउनै पर्छ। सबै एउटै मनको भएर त्यहाँनिर खडा हुन्छन्, अब यो पाप हटाउनु पर्छ। अनि उनीहरू परमेश्वरसँग सोध्छन्, परमेश्वरलाई सोध्छन्। अनि परमप्रभुलाई सोधेपछि परमप्रभुले भन्नुहुन्छ तिनीहरूसँग युद्ध गर। त्यति मात्रै सोध्दैन, तर सबैभन्दा पहिला कसले आक्रमण गर्ने त, कुन कुलले चाहिँ आक्रमण गर्ने भन्दाखेरि यहुदाको कुलले आक्रमण गर्ने परमेश्वरले पनि भन्नुहुन्छ। हालेलुया। म यहुदाको कुलले आक्रमण गर्नु परमेश्वरले भनिसकेपछि अब इजरायलीहरूको र बेन्यामिनको कुलको म फरक फरक कुरा म भन्छु। बेन्यामिनको कुलको भने बित्तिकै तपाईहरुले यो कुरा बुझ्नुहोस् कि त्यो अत्याचार गर्ने व्यक्तिहरू, अनि इजरायलीहरू भन्नुहुन्छ भनेदेखि चाहिँ अरू 11 कुलहरू जो चाहिँ इजरायली जातिहरू थियो, पाप हटाउँ भन्ने व्यक्तिहरू, यो बुझ्नुहोस्। अनि इजरायलीहरूप्रति चाहिँ फेरि योद्धाहरू मात्रै थिए, त्यहाँ कुनै निपुण व्यक्तिहरू थिएनन् युद्ध गर्नलाई, सैनिकहरू मात्रै थिए, त्यहाँ घुयेत्रो चलाउने व्यक्ति पनि थिएनन्, अनि देब्रे हात चलाउने व्यक्तिहरू पनि थिएनन्, अनि देब्रे हात र दाहिने हात दुईटैले युद्ध गर्न सक्ने व्यक्तिहरू पनि थिएनन्। सिर्फ तरवारद्वारा लडाइँ गर्ने सेनाहरू मात्रै थिए इजरायलतर्फ, तर 4 लाख व्यक्तिहरू थिए। तर यता बेन्यामिनतर्फ चाहिँ फेरि देब्रे हात दाहिने हात दुवैले घुयेत्रो हान्दाखेरि निशाना एकै खेप पनि नचुकाउने व्यक्तिहरू थिए, त्यस्ता त्यस्ता सैनिकहरू थिए, खतरा खतरा योद्धाहरू थिए बेन्यामिनको कुलमा, जो चाहिँ अत्याचार गर्ने व्यक्तिहरू थिए। अब परमेश्वरको व्यक्तिहरू जो चाहिँ सेनाहरू मात्रै आउँदैछन् है युद्ध गर्न भन्दाखेरि, अब हुनुभन्दा अगाडि यता इजरायली जातिहरूले के भन्छन् भनेदेखि चाहिँ तिमीहरूको माझ बेन्यामिनको कुलको कुना कुनामा यसरी गिबामा यसरी पठाउँछन् समाचारवाहक, तिमीहरूको बीचमा फल्ना फल्ना दिन र फल्ना तारिक अब यस्तो समयमा भएको थियो भनौँ होइन, दिन र तारिक त भनेको छैन, अत्याचार गर्ने व्यक्तिहरूलाई हामी कहाँ समर्पण गर, तिमीहरू आफै पक्रेर ल्याऊ र त्यो ठाउँमा हामी गएर युद्ध नगरौँ, ती व्यक्तिहरूलाई हामी मारेर इजरायलबाट पाप हटाउँछौँ, उनीहरूले त्यसरी भन्छन्। तर बेन्यामिनको कुलको व्यक्तिहरू त्यसो गर्नु रेडी हुँदैनन्, पापीहरूलाई संरक्षण गर्छन्। अनि सबै त्यो बेन्यामिनका कुलका व्यक्तिहरू अब परमेश्वरको जात इजरायलीसँग युद्ध गर्नलाई तयार हुन्छन्। उनीहरू 20 लाख, 20,000 न 20 लाख, एकछिन है, मैले यहाँ नोट बनाएको छु। यहाँनिर 15मा हेऱ्यो, 20 को 15मा हेऱ्यो भने चाहिँ ती बेन्यामिनीहरूले तुरुन्तै आफ्ना सहरहरूबाट तरवार भिरेका 26,000 मानिसहरू लडाइँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबामा 700 चुनिएका मानिसहरू पनि थिए। यी सबै मध्ये देब्रे हातले अरू 700 चुनिएका देब्रे हाते अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले घुयेत्रोले कुनै निशाना पनि चुकाउँदैन थिए। मैले यो अघि भनिसकेँ, बेन्यामिनमा यत्रो खतरा खतरा सैनिकहरू थिए, उनीहरू युद्ध गर्न निपुण व्यक्तिहरू थिए है। अनि माफ गर्नुहोस्, यी व्यक्तिहरूलाई अब युद्ध गर्न तयार भइहाले अब उनीहरू पनि। अनि साँच्चै इजरायलीहरू गएर सेनाहरू मात्रै छ, ठुल्ठुलो युद्ध गर्न प्रखर व्यक्तिहरू त्यहाँनिर कोही पनि छैन, युद्ध गर्नलाई गए, मोर्चा बाँधेर बसे, अब तिमीहरूलाई अब हामी ठिक पार्छौँ भनेर गए, युद्ध गरे। पहिलो दिन युद्ध गर्दाखेरि इजरायलीहरूतर्फ मान्छे मारिन्छन्, किनकि उनी बेन्यामिनको तर्फबाट त धेरै जान्ने जान्ने छन्, युद्ध गर्नलाई सिपालु छन्। पापीहरूलाई नाश गर्नलाई जाने इजरायलीहरू छन्, तर बेन्यामिनको कुलको व्यक्तिहरूलाई मार्नलाई गएको, त्यो नष्ट गर्नलाई गएको, पाप हटाउनलाई गएका, तर सुरुकै दिनमा हार सहनु पर्यो। हेर्नुहोस् यहाँ के लेखेको छ भन्नुहुन्छ भनेदेखि चाहिँ 19मा, यसैले इजरायलीहरू बिहान साखरै गिबाको सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इस्राएलीहरूलाई रणभूमिमा मारे। पहिलो दिनै 22,000लाई मारेका छन् बेन्यामिनीहरूले। पापलाई हटाउनलाई गएका इजरायलीहरू तर के गर्नु पर्दैछ? परमेश्वरलाई नसोधी गएको पनि होइन, परमेश्वरबाट अनुमति नपाएको पनि होइन, तर युद्ध गर्नलाई गए। गएकै हो, पाएकै हो, अनुमति पनि पाएकै हो, परमेश्वरले जाओ भनेकै पनि हो। गए युद्ध गर्नलाई, मोर्चा बाँधे, तर युद्ध गर्दा चाहिँ फेरि कति हजार मान्छे मारे? 22,000। ला, अब 22,000 मान्छे मारिँदैछन्, तर उता बेन्यामिन कुलको मान्छे चाहिँ फेरि छैन मरेको, उनीहरूले मार्दैछन् भने। अब फेरि उनीहरूलाई परमेश्वरले जा भन्दै गर्दा फेरि आफ्नै मान्छे मर्दै गर्दा उनीहरूलाई यो पनि लागिरहेको होला, अब हामीलाई पो परमेश्वरले नाश गर्न आँट्नु भएको हो कि भन्ने पनि लागेको होला। तर त्यसमा हामी हेरौँ, तब इजरायलीहरू उक्लेर गएर परमप्रभुको सामु बेलुकीसम्म विलाप गरे र तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। अब फेरि भोलिपल्ट गएर अब 22,000 त मान्छे मरिसके, इजरायलीहरू मरिसके भने अब फेरि भोलिपल्ट पनि गएर मर्नु त, युद्ध गर्नु त, मार्छन् हामीलाई भन्ने भए फेरि परमप्रभुसँगै सोधे। फेरि परमेश्वरले के भन्नुभयो त? परमप्रभुले भन्नुभयो, उनीहरूका विरुद्धमा माथि उक्लेर जाओ। फेरि परमेश्वरले पठाउँदै हुनुहुन्छ। पहिला 22,000, सुरुकै दिनमा 22,000 सकि गए, फेरि पनि जाओ भन्दै हुनुहुन्छ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई अघि बढे। यो चाहिँ 24मा लेखिएको छ। मैले आज वचन पढेको कुरा चाहिँ मैले आज विशेष यहीँबाट अलिकति वचन प्रचार गर्नु छ अनि मलाई लागेको कुरा प्रस्तुत गर्नु छ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू, मैले 25मा पढ्दैछु, बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाईँ गर्नलाई गिबाबाट निस्केर तरवार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। फेरि दोस्रो दिन पनि 18,000 मानिस इजरायलीहरूलाई मारेको छ। पहिला 22,000, फेरि दोस्रो दिन 18,000 इजरायलीहरूलाई मारे। अब चाहिँ इजरायलीहरू थाकिसके, अब चाहिँ साँच्चै हामी सकिने नै रहेछौँ। पहिला 22,000 मारे, फेरि 18,000। युद्ध गर्न गएको, पापलाई मेटाउन, पापलाई हटाउनलाई गएको, पापी व्यक्तिहरूलाई मार्नलाई गएको, तर आफ्नै हानि हुँदैछ बारम्बार। अब फेरि इजरायलीहरू परमप्रभुको सामु जान्छन्, जहाँ चाहिँ परमप्रभुको सन्दुक राखिएको थियो। अनि त्यहाँ चाहिँ एकजना पुजारी छन्, हारुनको छोरा, नाति भनौँ, एलाजारको छोरा पिनास। यो पिनास भन्ने व्यक्ति चाहिँ यति साह्रो प्रभुमा शक्तिशाली व्यक्ति हो। म त्यो पिनासको एउटा घटना म भन्छु। इजरायलीहरू अमालेकीहरूसँग सँगसँगै मिलेर अन्य जाति इजरायलीहरूले चाहिँ अन्य जाति केटीहरू विवाह गरेर इजरायलभित्र ल्याइराखेका थिए, जुन कुरा हुँदैन थियो, परमेश्वरले हुँदैन भन्नुभएको थियो। अनि धेरै व्यक्तिहरूले त्यसरी ल्याउँदै, विवाह गर्दै, घरभित्र राख्दै परमेश्वरको जनहरू दूषित हुँदै परमेश्वरको क्रोध त्यहाँनिर आइराखेको थियो। विवाह गरेको कारणले, अन्य जाति विवाह गरेको कारणले गर्दा परमेश्वरले त्यो इजरायल देशको सबै मानिसहरूलाई सखा पार्न आँट्नु भएको थियो। त्यो यो पिनास परमेश्वरको कुरा थाहा पाएर यो पिनासले के गर्छन् भनेदेखि चाहिँ परमेश्वरले अब परमेश्वरलाई रिस उठे जस्तो उसलाई पनि रिस उठ्छ। अनि उनले आफ्नो कम्मरमा भएको तरवार लिएर जान्छन्। एउटाले अन्य जाति स्त्रीलाई, अमालेकी स्त्रीलाई थप्पक्क ल्याएर घरभित्र भित्र्याएको मात्रै हुन्छ, कुदेर त्यो तरवार लिएर गएर दुईजनालाई एकै खेपमा दुईजनालाई एउटै तरवार रोपेर मारिदिन्छ। जसै उनले यो रिस प्रकट गर्दा दुईजनालाई एकैचोटि तरवारले मारिदिएका हुन्छन्, परमप्रभु परमेश्वरले त्यहाँदेखि आफ्नो रिसलाई शान्त गर्नुभएको हुन्छ। पिनास त्यस्तो खालको व्यक्ति हो, परमेश्वरको काम गर्ने व्यक्ति हो। परमेश्वरले गर्नुपर्ने काम पिनासले गरेका थिए। अनि यिनै पिनास चाहिँ मन्दिरको पुजारी थिए। अनि ती पिनास कहाँ मानिसहरू जान्छन् अनि सोध्छन्, फेरि के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाइँ गर्नलाई फेरि जाउँ कि नजाउँ? अब उनीहरू हारिसकेका छन्, पहिला 22 अनि त्यहाँदेखि 18, फेरि जाउँ कि नजाउँ भनेर सोध्दैछन्। अनि फेरि परमप्रभु परमेश्वरले जवाब दिनुभएको छ, त्यसलाई आक्रमण गर। तेस्रो दिन भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु, परमप्रभुले भन्नुभयो। परमप्रभुले जवाब दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। मैले 20 को पनि, मैले 19 त अघि सकेँ, मैले 20 को पनि 30 सम्म 29 सम्म पुगिसकेँ। अब मैले सक्न सक्न आँटेको छु। मैले 19 र 20 आज एकै दिनमा तपाईँहरूको सामु प्रचार गर्दैछु। तब इजरायलले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इस्राएलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढे र अघि चाहिँ गिबाको विरुद्धमा स्थान लिए। अब फेरि युद्ध गर्नलाई परमप्रभुले जा भन्नुभएको छ। अनि गए। अनि त्यतिखेर चाहिँ परमप्रभुले भन्नुभयो, म तिमीहरूलाई बेन्यामिनीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनेछु भन्नुभयो। अब उनीहरू मोर्चा बाँध्न गए फेरि पनि परमप्रभुको सल्लाहमा। हालेलुया। है, बेन्यामिनीहरू चाहिँ अब अनि बेन्यामिनीहरू चाहिँ 31मा पढ्दैछु, त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे अनि खुल्ला जग्गामा र बेथेल र गिबामा जाने मूल बाटाहरूमा केही इजरायलीहरू अर्थात् 30 जनालाई मारे। अब फेरि तेस्रो दिन पनि 30 जनालाई इजरायलीहरूलाई मारेको छ। फेरि यो चाहिँ कस्तो, अब तेस्रो दिनको युद्ध चाहिँ कस्तो ढाँचामा चलेको छ भने, यतापट्टि बेन्यामिनको कुल भनौँ, यतापट्टि इजरायलीहरू। बेन्यामिनका कुलहरू चाहिँ यहाँनिर बसेका छन् युद्ध गर्नलाई, उतापट्टि इजरायलीहरू। अनि बेन्यामिनको सहरहरू गाउँहरू यतैपट्टि छ, इजरायलीहरू आएर यता बसेका छन्। तर इजरायलीहरूले यस्तो ढाँचा गर्छन्, युद्ध गर्ने बेन्यामिनका सेनाहरूलाई चाहिँ हारे जस्तो गर्ने, इजरायलीहरू चाहिँ हारे जस्तो गर्ने, भाग्ने, भागे जस्तो खेदाउनै पर्यो नि त, बेन्यामिनीहरू खेदाउँदै जान्छन्। तर खेदाकोहरूलाई आक्रमण गर्न चाहिँ उता बेन्यामिनको घर जलाउनलाई चाहिँ अलरेडी एउटा ग्रुप परमेश्वरको निर्देशनमा अलरेडी उनीहरूले एकापट्टि राखेको हुन्छ। उता युद्ध गर्दै जान्छन्, बेन्यामिनीहरूले जित्दै जान्छन्। अघि मैले पढेँ 30 जनालाई अघि मारिसकेको छ। अब उनीहरू चाहिँ इजरायलीहरू चाहिँ भाग्दैछ, उतै जाँदैछन्, पछाडि सर्दैछन्, बेन्यामिनीहरूले जित्दैछन्, अगाडि बढ्दैछन्। उनीहरूले आफ्नो घर छोडिसके है बेन्यामिनीहरूले चाहिँ, होइन, छोडिसके। अनि खुल्ला मैदानमा जब बेन्यामिनीहरू पुगे तब उता ढुकेर बसेका व्यक्तिहरूले बेन्यामिनीहरूको घर जलाउन सुरु गर्छन्। जब घर जल्छ अनि त्यहाँदेखि धुवाहरू त्यो निस्केर माथि जान्छ, इजरायलीहरू भाग्दै गरेको इजरायलीहरूले जब त्यो धुवा निस्केको देख्छ, अब त्यता आक्रमण भइसक्यो, अब हामीले आक्रमण गर्नुपर्छ भने त्यताबाट फेरि इजरायलीहरू भाग्ने इजरायलीहरू फन्नकै फर्केर तरवार लिएर फेरि बेन्यामिनीहरूलाई त्यहाँदेखि नाश गर्न थाल्छन्। अनि नाश गर्छन्, नाश गर्छन्, नाश गर्छन्, सखापै पार्छन्। अनि यति मात्रै बाँच्छन् कि यहाँनिर त्यतिखेर तब इजरायलीहरू चाहिँ लडाइँमा फर्कने थिए। पहिलेको लडाइँमा गरे चाहिँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने, सुन्नुहोस् है, पहिलेको लडाइँमा गरे चाहिँ हामी इजरायलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इजरायलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो तब बेन्यामिनीहरूले पछिल्तिर फर्केर हेरेर सारा सहरमा आगालागी भइरहेको देखे। तब इजरायलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखेर डरले आत्तिए। यहाँनिर चाहिँ परमेश्वर र परमेश्वरको पवित्रताको निम्ति युद्ध गर्ने व्यक्तिहरूको विजय यहाँबाट सुरुवात हुन्छ। हालेलुया है। अनि यसकारण उनीहरू फर्केर इजरायलको सामुबाट उजाड स्थानतिर भागे र तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इजरायलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदेर नबिसाइकन खेदेर गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इजरायलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जाति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोनसम्म खेदेर अझै 2,000 जनालाई मारे, मारेको मारे भए, अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए, तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। अनि यति 600 जना मात्रै बेन्यामिनीहरू बाँचेका छन् अन्तिममा। त्यही पनि कहाँ गएर त? चट्टानमा गएर बाँचेका छन्। चट्टानमा भागे, रिम्मोनको चट्टानमा उनीहरू भागेका छन्। अनि त्यहाँ चाहिँ खेदाउँदै गएनन्, अनि त्यहाँनिर गएर बसे। अनि त्यहाँ अझै 4 महिनासम्म तिनीहरू बसे। प्रियजन, मैले यहाँनिर आज तपाईँहरूको सामु यी वचनहरू 19 र 20 दुवैबाट भन्नु परेको कुरा चाहिँ यो हो, तपाईँ र मैले जीवनमा कतिचोटि परमेश्वरले प्रभु येशू ख्रीष्टको नाउँमा हामीलाई अधिकार दिनुभएको छ युद्ध गर्नलाई, त्यो आत्मिकी युद्ध गर्नलाई। यो त फिजिकली युद्ध थियो, रियल भएको घटना थियो। यो घटनाद्वारा हाम्रो आत्मिकी जीवनको युद्धमा हाम्रो के फाइदा छ, के सिकाउँदैछ कुरा? यो घटनाले हाम्रो आत्माको युद्ध, आत्मिक युद्धलाई के दिँदैछ फाइदाजनक कुरा? योबाट हामीले शिक्षा के लिन सक्छौँ भन्ने कुरामा हामी जाँदैछौँ। प्रियजन, कतिचोटि हामी आत्मामा हामी लड्दै गर्दा, आत्मामा हामी निराश बन्दै गर्दा, शैतानहरूको आक्रमण हुँदै गर्दा, दुष्टले हामीलाई लडाउनु खोज्दै गर्दा हामी त्यसको विरुद्धमा प्रार्थना गर्छौँ। आज प्रार्थना गर्छौँ, जितेको महसुस हुँदैन, झन् तल पुग्छौँ। भोलि प्रार्थना गर्छौँ, झन् तल पुग्छौँ, झन् हार्छौँ, फेरि पनि प्रार्थना गर्छौँ, झन् तल स्थिति। म पहिला पहिला धेरैचोटि यस्तो ठाउँमा पुगेको छु, तर अन्तमा फेरि प्रभु येशूको नाउँमा मैले जितेको छु। अनि त्यो घटनाले मलाई यो घटनासँग तुलना गर्न मनपर्छ। ती घटनाहरू प्रियजन, आत्मिकी जीवनमा सङ्घर्ष, मानिसहरूको जीवनमा धेरै सङ्घर्ष आउँछ। यो युद्ध फिजिकल थियो, तर यो फिजिकल युद्धले चाहिँ हामीलाई आत्मिकी जीवनमा युद्ध गर्न सिकाइराखेको छ। प्रियजन, परमेश्वरले अनुमति दिनुहुन्छ, जा युद्ध गर, तर आफ्नै हानि हुन्छ। यहाँ इजरायलीहरूको एकचोटि मात्रै हानि भएको छैन, सुरुमै 22,000 भएको छ, फेरि 18,000 भएको छ, फेरि 30 जना भएको छ, फेरि अझै 30 जना भएको छ। मान्छे मरेको मरेछ, युद्ध गर्ने व्यक्तिहरू अझ हारेको हारै छ। तपाईँ र म पनि युद्ध गर्ने व्यक्तिहरू हौँ आत्मिक जीवनमा। हाम्रो आत्मासँगको फाइट छ, हाम्रो फिजिकल बडीको फाइट होइन। यहाँ फिजिकल बडीको फाइट छ, तर हाम्रो चाहिँ आत्मिकी जीवनको फाइट हो, संसारसँगको फाइट हो, प्रधानताहरू र शक्तिहरूको विरुद्धको फाइट हो। हाम्रो फाइट गर्ने अधिकार त येशूको नाउँमा हामीले पाएका छौँ अनि पाइ नै राखेका छौँ। तर यो नसोचौँ आजको दिन हामीले नजित्दैमा परमेश्वरले हामीलाई हार्नलाई दिनुभएको हुँदैन भनेर। यो नसोचौँ अब हामी हारको निम्ति हो भनेर। आज परमेश्वरले नै हामीलाई हारको निम्ति युद्धमा पठाउनु भएको हुन्छ, किनकि यहाँनिर 22,000 मर्नकै निम्ति परमेश्वरले इजरायलीहरूलाई पठाउनु भयो। पहिलोचोटि मरे, दोस्रोचोटि। तर तपाईँ र म त्यस बेलामा इजरायलीहरू मर्दै गर्दा 22,000, 18,000, 23 जना त्यसरी मर्दै गर्दा मर्दै गर्दा शत्रुले म विजय पाउँदैछु, जित्दैछु भन्दै गर्दा, तर अन्तिम घडीमा त्यसको निमिट्यान नभए, तिनीहरू भस्म भयो, खरानी भयो। अन्तिम दिनमा जित्छु जित्छु भन्दै गर्दा दुष्टले, तर एकैचोटि उनीहरूमाथि आइ लागेको त्यो आक्रमणबाट उनीहरू उठ्नै नसक्ने स्थितिमा पुग्यो। परमेश्वरको जनहरू त आज 22,000 मर्दै गर्दा फेरि परमप्रभुको सामु गए। परमप्रभुको सामु जाँदा उनीहरूले आत्मामा बल पाए, फेरि भोलिपल्ट युद्ध गर्न गए, फेरि 18,000 जना मरे, फेरि परमप्रभु परमेश्वरको सामु गए, जो चाहिँ सत्यको निम्ति अनि धार्मिकताको निम्ति युद्ध गर्दैछ। परमप्रभुको सामु गए अनि धार्मिकतामा उनीहरूले फेरि पनि आत्मामा बल पाए अनि युद्ध गर्न गए, फेरि उनीहरू हार्दैछन्। हरेकचोटि जीवनमा तपाईँ र म हार्नु पर्दछ प्रियजन। त यो कुरा तपाईँले म हार्दैछु भनेर नि लाचार भएर बस्नु पर्दैन। हार्दै गर्दा पनि त्यहाँनिर शैतानको त्यहाँनिर चाहिँ दुष्टको त्यहाँनिर अब हार सुरु भयो भन्दाखेरि हुन्छ। उनीहरूलाई लास्टचोटि अन्तिमचोटि यो मनोबल भएको थियो, पहिलो जिताई, दोस्रो जिताई, अब तेस्रो पनि मेरै जिताई हो भन्ने भएको थियो। हार्ने भनेको त मन नै थिएन उनीहरूको मनमा, थियो त थिएन नि। तर परमेश्वरले इजरायलीहरूमा एउटा ज्ञान अनि बुद्धि विवेक लगाइदिनु भयो, अनि त्यो विवेक अनुसारले चाहिँ परमेश्वरको ज्ञान र बुद्धि र विवेकमा चाहिँ तिनीहरू भस्म भएर गए। हालेलुया। युद्ध गर्दै गर्दा आत्मिकी के भन्छ, स्पिरिचुअल वारफेयर होइन, यस्तै के भन्छ शब्दहरू, मलाई इङ्ग्लिस त्यति आउँदैन होइन। यस्तो आत्मिक युद्ध गर्दै गर्दा प्रियजन, आत्मिक युद्ध गर्दै गर्दा हामीलाई यहाँ इजरायलीहरूले चाहिँ सरी हार्नको निम्ति परमेश्वरले पठाउनु हुँदो रहेछ। मैले अघि नै भनेको पनि हो, हार्नको निम्ति जाँदै गर्दा, हार्दै गर्दा शैतानले चाहिँ ठुलो रमाहट गर्छ, रमाहट गर्छ, तर तिनीहरूको रमाहट चाहिँ केही क्षणमै परिवर्तन हुन्छ। जीवनमा हामी निराश हुनु पर्दैन, निराश भएर सकिहाल्नु पर्दैन। तर जब परमेश्वरले युद्ध गर्न पठाउनुहुन्छ, उहाँले आफ्नो ज्ञान र बुद्धि र विवेकमा पठाउनुहुन्छ। प्रियजन, जुन बेलामा हाम्रो युद्ध हुन्छ, इजरायलीहरूले पहिलो युद्ध गरे, दोस्रो युद्ध गरे, होइन, पहिलो दिन दोस्रो दिन युद्ध गरे, हारे नै हारे। तर दुईटा युद्ध गराइले उनीहरूले नजितेको अवस्थामा उनीहरूले अर्को एउटा युद्ध गर्नु पर्यो, तेस्रो दिनको युद्ध। अनि त्यो चाहिँ उनीहरूले आफ्नो ज्ञान र बुद्धि चलाएर उनीहरूले युद्ध गर्नु पुगे अनि त्यसमा सफल भए। कतिचोटि हाम्रो जीवनमा युद्ध, आत्माको युद्ध हुँदै गर्दा हाम्रो फिजिकली युद्ध पनि हुनु पर्दो रहेछ। कतिचोटि एउटा घटना नभने एउटा उदाहरण भनौँ। कस्तो उदाहरण भन्नुहुन्छ भनेदेखि चाहिँ साधारण कुरा, हाम्रो बाउको कुरा गर्छु म। हाम्रो बाउले पहिला भुटानमै उहिले जब प्रभुलाई विश्वास गर्नुभयो, हाम्रो बाउ चाहिँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ सुरुको नयाँ विश्वासीमा, होइन, नयाँ नयाँ विश्वासीमा प्रार्थना गर्न पनि नजानेको स्थितिमा अनि एउटा पुस्तक थियो, त्यो पुस्तकमा प्रार्थना लेखेको रहेछ, हे हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरियोस् भन्नेदेखि सुरुवात गरेर अनि अरू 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 कुराहरू थियो।
अनि हो त्यही मध्ये प्रार्थना चाहिँ हाम्रो बाउले चाहिँ पढेर रटेर कण्ठस्थ गरेर बेलुका सुत्ने बेलामा त्यही, उठ्ने बेलामा त्यही, खाना खाने बेलामा त्यही, हरेक बेला, म त सानै नि फुच्चा फुच्ची त्यो गर्नुहुन्थ्यो होइन। तर त्यो रटेको भएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा रमाइलोको निम्ति पनि हुन्छ। बेलुका हाम्रो बाउको त्यतिखेर भुटानमा चाहिँ यस्तै खालको घडी क्या, सिको 5, यस्तै खालको घडी। मलाई यो घडी साह्रै राम्रो लागिरहेछ, बुनीलाई धन्यवाद होइन। सिको 5को घडी थियो। अब त्यतिखेर उहिलेको बेलामा सिको 5को घडी त अब धेरै मूल्यको घडी होइन। बेलुका खाना खाने बेलामा हात धुने बेलामा चाहिँ पानी पस्छ भने निकालेर त्यो बलोमा राख्नु भएको रहेछ, यस्तो त्यो बलोको यसमा थपक्क झुन्ड्याएर राख्नु भएको रहेछ। खाना खाइसकेपछि सुत्ने बेलामा पसिहाल्नु भयो, घुँडा टेकेर घोप्टो गरेर प्रार्थना गरिराख्नु भएको थियो, हे हाम्रा पिता मुक्तिका दाता तपाईँ पवित्र परमेश्वर, हे हाम्रा पिता मुक्तिका दाता तपाईँ परमेश्वर, तपाईँ पवित्र परमेश्वर भन्दै हुनुहुन्थ्यो। छट्टै घडीको याद आएछ कि ला मेरो प्रार्थना गर्दा गर्दै ला मेरो घडी त्यो बाहिर त्यो के अरे के भन्नु त्यसलाई बलोमा त्यो लगाएको छ, जाजा कान्छ गएर लिएर आइज होइन। यतिखेर हाम्रो बाउले दिमाग चलाउनु भएको थियो भने घडी त सम्झना त भएछ अरे, प्रार्थना गर्दै गर्दा त्यो घडीलाई व्यवस्था गरेर त्यस दिन जित्नु भएको थियो भने अर्को दिन त्यस्तो हुँदैन थियो। अर्को दिन पनि त्यस्तै, अर्को केही समय पछाडि त्यस्तै भयो, फेरि दुईचोटि तिनचोटि त्यस्तो गर्नुभयो बाउले। तर सुरुकै बेलामा त्यसलाई होइन त्यो सम्झना आउँदै गर्छ, तर मैले भन्ने कुरा चाहिँ म भन्छु भनेर उहाँले सम्झना गरेका दिमागले भन्दै गरेको कुरा चाहिँ भन्नुभएको थियो भने आज जित्नुहुन्थ्यो, भोलि जित्नुहुन्थ्यो, जितेको जितै हुनुहुन्थ्यो। त्यो शरीरले पनि उहाँलाई जित्नलाई दिएन। अनि यस्तो थियो उहाँको त्यतिखेरको युद्धको कुरा होइन। त्यो चाहिँ अब आत्माको त्यो प्रार्थना गर्दै गर्दा जित्दै गर्दाखेरि हाम्रो बाउलाई त्यतिखेर हाम्रो बाउले त्यो घडीलाई सम्झिने बित्तिकै मुखले नबोलिदिएको थियो भनेदेखि त्यो एकदम अहिलेसम्म सम्झना हुन्थेन होला सकेभर, हामीलाई थाहा पनि हुँदैन थियो हाम्रो बाउले गरेको कुरा। धेरै साल अगाडि हाम्रो बाउ प्रभुमा सुत्नुभयो होइन, मेरो बाबुआमा दुवैजना सुत्नु भएको हो प्रभुमा। अनि उहाँको यो एकदम सुन्दर स्मरण कुरा छ मेरो जीवनमा। हालेलुया है। अनि यो चाहिँ म यो कुरा भन्न आँटेको हो, यो घटनाद्वारा आज उहाँले त्यतिखेर सुरुको बेलामै त्यो घडी सम्झना आए तापनि नबोल्नु भएको थियो भने अर्को दिन त आउँदै आउँदैन थियो, जित्नु नै हुन्थ्यो। जस्तै कि अर्को घटना पनि, अर्को उदाहरण पनि म भन्छु। अब कसैलाई कुनै पनि नखाने कुराहरू भनौँ, अब तलतल लाग्छ खाउँ खाउँ होइन, अचार होइन, अचार नखाउँ भन्यो नि, अनि आज त तलतल लागिरहेछ नखाउनु भन्ने, अनि केही हुँदैन, अट्टस मट्टस भयो, बट्टारिन थाल्यो होइन, शरीर गएर खाइहाल्यो। तर त्यतिखेर चाहिँ बटारिँदै गर्दाखेरि हुँदैन, खाँदै खाँदिनँ अनि भनेर जबरजस्ती जित्न चाहनु भने आज जित्नुहुन्छ, भोलि जित्नुहुन्छ, जितेको जितै जानुहुन्छ, तपाईँको फाइनल तपाईँ युद्ध जितेर जानुहुन्छ।
Amen, amen.
इजरायलीहरूको युद्ध यस्तै किसिमको थियो। पहिला युद्ध गर्नु त गए, आयो युद्ध झन् धेरै पो खाइ पठायो क्या, खैनी खाँदिन खाँदिन भन्दा आउँदै खैनी खाएको छ, झन् धेरै खैनी खायो। 22,000 मर्नु सुरुकै दिनमा, दोस्रो दिन 18,000। युद्ध हामीले आफैले आफैमा लड्नुपर्छ अनि फाइनल चाहिँ हुन्छ, तर युद्ध लड्न छोड्नु हुँदैन, परमेश्वरको सामु जान छोड्नु हुँदैन। हालेलुया। परमेश्वरको सामु जान छोड्नु हुँदैन। अनि हाम्रो आत्माको युद्ध त हुँदै गर्दा हाम्रो मस्तिष्कले पनि युद्धमा सहायता पुर्याउनु पर्छ अनि त्यो कुरालाई जित्ने गर्नुपर्दछ। हालेलुया। यहाँनिर युद्ध गर्दै गर्दै अन्तिम घडीमा, हालेलुया, अन्तिम घडीमा बेन्यामिनको कुललाई सखापै पार्न खोज्दाखेरि यहाँ अन्तिम घडीमा 600 जना चाहिँ उजाड स्थानमा भएको रिमोनको चट्टानमा भागेर त्यहाँ 4 महिनासम्म बसे। अब 600 जना मात्रै त्यहाँनिर भागेर गए।
प्रियजन, तर उनीहरू चट्टानमा गएर बसेको कारणले गर्दा उनीहरू त्यहाँ 4 महिनासम्म बस्न पुगे अनि 600 जना मात्रै बाँचे। सम्पूर्ण बेन्यामिनको कुल थोरै मात्रै थिएनन्, सयकभर होइन, 20,000 30,000 कतिजना मान्छे भएर त्यो सखा पारे। उनीहरूको सहरै आगो लगाइदिए इजरायलीहरूले। 600 जना मात्रै पहाडको डाँडामा गएर उनीहरू बाँच्न सफल भए, थोरै मात्रै बाँच्न सफल भए। प्रियजन, यी बेन्यामिनका कुलका 600 जना पहाडमा नगएका थिए भने उनीहरू बाँच्न सक्दैनथे। वास्तवमा यिनीहरू बेन्यामिनका कुलकाहरू तिनै एउटै याकुबका सन्तानहरू थिए, तिनै याकुबका छोराहरू थिए, एउटै बाबुआमाका छोराहरू थिए, सन्तान थिए। एउटा कुलले अर्को कुललाई, अर्को कुलको व्यक्तिको घरानामा अत्याचार पुर्याउँदा वास्तवमा भन्नुपर्छ भने यिनीहरू कुल कुल नभन्नु दाजुभाइहरू थिए। 11 जना दाजुभाइको विरुद्धमा एउटा दाजुभाइ, एउटा भाइ उभियो, त्यो चाहिँ बेन्यामिनको कुल थियो। एउटै दाजुभाइमा युद्ध हुँदै गर्दा दाजुभाइ दाजुभाइको युद्ध छ यहाँ। आफ्नो दाजुभाइबाट खराबी निकाल्नलाई, एउटा भाइको जीवनबाट खराबी निकाल्नलाई प्रियजनौ 11 जना भाइ अरू अगाडि सरेका छन्, एउटै महत्त्व बाँधेका छन्। अनि त्यो चाहिँ परमप्रभुको साथमा भएर खराबी गर्ने जति र खराबी जतिलाई सखा पारे ती 600 जना पहाडी इलाकातिर नभाग्नु थियो भनेदेखि उनीहरू बाँच्नु सक्दैनथे, उनीहरू पनि सखापै हुन्थे सायद। अनि यो पहाडले चाहिँ उनीहरूलाई सुरक्षा दिएको छ। यो पहाडले चाहिँ ती बेन्यामिनको उब्रेको 600 जनालाई सुरक्षा दिन सफल भयो। अनि यो पहाड चाहिँ हेर्ने हो भनेदेखि र आत्मिकी रूपमा परमेश्वरको वचनअनुसार हेर्ने हो भनेदेखि यो पहाड चाहिँ जिउँदो प्रभु येशू ख्रीष्टको रूप हो। युद्धमा हार्दै गर्दा एउटा दाजु र अर्को भाइलाई होइन, भाइको पाप अनि दोषमा के भन्छ अधर्मलाई नाश गर्दै गर्दा प्रियजन त्यो भाइलाई चाहिँ बेन्यामिनको कुलको रहेको 600 जना पहाडमा भागेर गए जस्तै हामीले प्रभु येशू ख्रीष्टतर्फ कुनै अधर्ममा परेको भाइलाई ख्रीष्टतर्फ लानु अनि बचाउनु आवश्यक छ। हालेलुया। यो पहाड चाहिँ एउटा ख्रीष्टको प्रतिरूप हो, छाया हो, ताकि इजरायलीहरू त्यहाँ गएर बाँचे। त्यहाँ बेन्यामिनका कुलका एउटा भाइ बाँच्यो। पछि अनि 21मा हेर्ने हो भनेदेखि सबै इजरायलीहरू फेरि त्यही परमेश्वरको मन्दिरमा भेला हुन्छन् र फेरि आफ्नो भाइ बेन्यामिनको कुल सबै सखा भएको कारणले गर्दाखेरि, मासिएको कारणले गर्दा डाको छोडी छोडी रुन्छन्, सबै विलाप गर्छन्। अब पुरा विलाप गर्ने त्यहाँ यति साह्रो विलाप हुन्छन्, बिहानदेखि बेलुकासम्म धुलो छर्केर भाङ्रा ओढेर उनीहरू विलाप गर्छन्। त्यो घटना त्यस्तो छ। अनि अन्तिममा सल्लाह गर्छन्, अब त्यो बेन्यामिनको 600 जना मात्रै कुल रहेको छन्, अब यो कुललाई फेरि कसरी वृद्धि गर्ने भनेर हाम्रा दिदीबहिनीहरू बिहे गरेर ती 600 जनालाई दिनुपर्छ अब भनेर सल्लाह गर्छन्। फेरि आफ्नो भाइको वंशलाई, बेन्यामिनको कुललाई फेरि पनि इजरायल देशमा फेरि पनि ठुलो बनाउने परमेश्वरसँग गएर विलाप गरेर मागेर उनीहरूले त्यसरी अगाडि सार्छन्। 21मा हेर्ने हो भनेदेखि हालेलुया। यो घटना साँच्चै हामीले अहिले मैले छ्यास मात्रै छोएको कुरा जस्तै मात्र यो यदि हामी डिपमा गयौँ भनेदेखि यति रहस्यपूर्ण छ र यो वचन पढ्दै गएर रहस्यपूर्णमा बुझ्दै गयो भनेदेखि न निन्द्रा लाग्छ, न भोक लाग्छ, न तिर्खा लाग्छ। रहस्यपूर्ण कुरा परमेश्वरको वचनले हामीलाई भोक निन्द्रा तिर्खा केही पनि लाउँदैन। त्यसैले त मोसा 40 दिनसम्म त्यस परमेश्वरको पर्वतमा गए, न पानी खाए न भोक लाग्यो उनीहरूलाई खाना खाए। परमेश्वरको वचन मानिस रोटीले मात्रै होइन, परमेश्वरको वचनले बाँच्दछ। हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। मैले तपाईँहरूको धेरै समय लिएको छु, माफ गर्नुहोला। धेरै नानीहरू चलमल भयो, तपाईँहरू पनि चलमल गर्नुभयो। तर मैले यहाँ भनेको कतिवटा ठिक पनि नहुन पनि सक्छ, घरमा गएर चाहिँ पढ्नुहोस्। न्यायकर्ताको पुस्तक 19, 20, 21, हुन्छ, फेरि पनि सबैजनालाई जय मसीह र सञ्चालन गर्ने प्रभुको छोरीलाई म दिन चाहन्छु। हुन्छ, जय मसीह।